सुनुवार मुखिया कल्याण सङ्गठन केन्द्रीय समितिको आयोजनामा राखिएको यस प्रेक्षागृहमा राखिएको सभाका सभाध्यक्ष महोदय अनि गोर्खा जनमुक्ति मोर्चा अनि हिल तृणमूल कङ्ग्रेसका सम्पूर्ण नेतृत्ववृन्द र सुनुवार मुखिया कल्याण सङ्गठनका सम्पूर्ण बिजनबारी ब्लक अनि सुकिया ब्लकबाट आउनुभएका दाजुभाइ दिदीबहिनी, समय एकदमै कम्ती छ। भोटोमा टपरे बाहुन जस्तो मन्त्र गरेर जाने स्थिति आइरहेको छ। अहिले कम्ती मन्त्र बोल्यो दान थापी हिँडिहाल्यो खालको भइरहेको छ अहिले। 26 तारिक आफ्नो नामाङ्कन पत्र भरे पश्चात दुईटै दलको हाम्रो टोली हामी दार्जिलिङको एकदमै दुर्गम क्षेत्रहरूतिर भ्रमण गर्दै गर्दै आज र भोलि चाहिँ दार्जिलिङ सहरी क्षेत्र या सहरको नजिकको क्षेत्रमा गर्दैथ्यौँ र अहिले आधा हुँदाहुँदै तपाईँहरूलाई फेरि ढिलो हुन्छ भन्ने खबर पाएर यहाँ तलबाट फेरि कुद्दै कुद्दै आउँदाखेरि स्याँस्यारो फेको भएर आयौँ। फेरि यहाँबाट फेरि जानु छ र तपाईँहरूलाई म यही कतिवटा कुरा चुनाव सम्बन्धी भन्दा पनि तपाईँलाई चासो तपाईँहरूलाई भोटमाथि छ, त्यसले गर्दाखेरि त्यो भोटको कुरालाई अहिले एकछिनमा तपाईँहरूलाई राख्न चाहन्छु अनि मेरो आफ्नो कुरो पनि तपाईँलाई जनाउन चाहन्छु। किनभने नौ नौजनाले दोकान थापेर बसेको छ यहाँ योपालि उपचुनावमा, एकजना दोकान थाप्ने मौकाले गर्दाखेरि आफ्नो सामान बिक्री गर्नुपर्छ। यस्तो यसै जमघट भेटेको भए पनि बोलिहाल्ने। अहिले त हामीले गाडीमा यत्रो चार्जेबल साउन्ड सिस्टम बक्स बोकेको छौँ, एउटा बटरेज बोकेको छौँ। कमान बस्ती जाँदाखेरि चौतारामा कोही बिसाएको 10जना भेट्यो भने गाडी रोकेर त्यहाँ टक्कै फेरि हाम्रो त स्टार्ट भइहाल्छ। अहिले पहिला यहाँ चोक बजारको ठुलो बत्तीमा दबाई पानी बेच्नेहरूले सानो माइक लगाएर गरेको। मैले जिटिएको चेयरम्यानको पद 17 महिना चलाएँ अनि मैले यही सम्झेँ र 17 महिना चलाउँदाखेरि जति बेला पद पाएको थिएँ त्यति बेला मैले यही सम्झेको थिएँ कि सहर बजार कमान बस्ती आदि क्षेत्रमा विकासको निम्ति केही आर्थिक उहाँको फन्ड या कोष जिटिएलाई दिन्छ अनि जिटिएले प्राप्त भएपछि हामीले त्यो फन्डलाई सठिक ढङ्गमा सदुपयोग गर्नुपर्छ, त्यो बाहेक अरू काम छैन होला भनेर सम्झेँ। र 17 महिनाको अवधिमा दिनौँ पनि भिडै रहन्थ्यो उहाँहरूको समस्या दुखेसो यी वार्तालाई लिएर। र तब पछिबाट मैले यही कुरो जान्नमा मलाई आयो, मैले यही पहाडको छोरो भएकोले गर्दाखेरि केही कति कुरोहरू समस्याहरूको थाहा थियो, तर पहाडमा विकास त भएन भएन, तर अन्य धेरैवटा समस्याहरू छन्। मानौ यो पहाड एउटा क्यान्सर रोगले ग्रस्त भएको जस्तो पहाड रहेछ। र आज मैले त्यो सम्पूर्ण कुराहरू या समस्याहरू आफूले जानिसकेपछि एउटा पहाडको छोरा भएको नाताले मेरो दायित्व अनि धर्म बन्छ अनि कर्तव्य पनि रहँदछ कि मैले केही न केही गरी दिनरात रात चुहाइरहेको छु त्यो चौकी त्यो पदको लागि। म पनि यदि चाहेको भए, मैले इच्छा गरेको भए म पनि 10-15 वर्ष त्यो पदमा बस्न सक्थेँ निसङ्कोच आरामले। तर पहाडको जुन समस्याहरू छ त्यो समस्यालाई समाधान, त्यो पहाडको हितको लागि पहाडको भलाइको लागि अनि सम्पूर्ण पहाडवासीको हित र भलाइको लागि मैले त्यो पद, चौकी, कुर्सीलाई अस्ति मैले त्यागिदिएँ। अनि म त्याग्नुको कारण यी समस्याहरू अब म लालकोठीमा बसेर होइन, यो समस्याहरू म कलकत्तामा बसेर नै समाधान गर्छु भन्नु हेतु तीनवटा कुरोमा आफ्नो एकदमै कठिन निर्णय लिएको थिएँ, जोखिम निर्णय लिएको थिएँ। एक हो 2017 को आन्दोलन, पहाड एकतर्फ काश्मीर जस्तो हुन लागिरहेको थियो भने अर्को तर्फ भोकमारी, भोको आदिले इथियोपिया जस्तो देश हुन गइरहेको थियो। मभन्दा शीर्षस्थ नेतृत्वहरू पनि पहाडमा छन्, मभन्दा जेठापाठा नेतृत्वहरू छन्। मैले सम्झेको थिएँ, अन्तमा आफू राजनीतिको बगरमा मात्रै पुगेको व्यक्तिले तपाईँहरूलाई बचाउन, यो पहाडलाई बचाउन, पहाडलाई सठिक दिशा निर्देशन गर्नको निम्ति म सँगसँगै मेरो परिवारको ज्यान पनि जोखिममा हालेर त्यो निर्णय लिएको थिएँ। एक चल्दै थियो जिटिए। त्यस पश्चात अस्ति लोकसभा चुनावमा जुन अमर सरलाई उठाए, मैले निर्णय लिएँ, त्यो पनि जोखिम निर्णय थियो। अनि तेस्रो निर्णय, म आफै चेयरम्यान जिटिएको पद छोडेर मैदानमा आउनु पनि यो अति जोखिम निर्णय हो। अनि यो तिनवटा निर्णयलाई लिएर केवल तपाईँहरूको लागि, पहाडको लागि यो निर्णय लिएको हो। मेरो सानैदेखिको एउटा आचरण व्यवहार के छ भने म कसैलाई बिजाउनु सक्दिनँ, कसैलाई माथि जाइलाग्नु सक्दिनँ, तर आइलाग्नेसँग पनि म अहिलेसम्म चाहिँ पिठ्यौँ फर्काएर भागेको चाहिँ छुइनँ। यो चाहिँ मेरो 86को आन्दोलनदेखि नै बानी हो। म कहिले पनि म पावरमा हुँदाखेरि पनि म भाइहरू, साथीभाइहरू दुई गाडी चार गाडी हिँडाउने व्यक्ति होइन म। कति भयो? कति भयो? आयो त बजार 3 बजार। अब यहाँबाट फेरि यताबाटै जानुपर्ने। र त्यसले गर्दाखेरि आज तपाईँहरूलाई म यही भन्न चाहन्छु कि पहाडमा विभिन्न समस्याहरू छ जसलाई समाधान गर्नुपर्छ अब। अनि समय पनि छोटो छ। फेरि मैले अघि भन्दै थिएँ, म कसैसँग डराउने व्यक्ति होइन। बाँचौँला, हुनसक्छ म 3 वर्ष बाँचौँला, अनि फेरि मैले जानेको र समस्याहरू, तपाईँहरूको समस्या मैले पुरा गर्नु सकिनँ भने फेरि कसले चाहिँ फेरि तपाईँले फेरि सुरुदेखि भन्नुपर्छ तलबाट। र आज त मलाई 17 महिनामा जुनै पनि समस्याको ज्ञान भएकोले गर्दाखेरि म त्यो कुरोलाई समाधान गर्नुको निम्ति नै तल गइरहेको। धेरैले मलाई भन्यो त्यो उम्मेदवारको घोषणा भए पश्चात डढेलो जस्तो खबर फैलियो रात बेलुकासम्म। वाट्सएपमा यति दिन मेसेज आयो, तपाईँ त चेयरम्यानको पदबाट कहाँ, तपाईँलाई त बुद्धिमानी ज्ञानी पढेको सम्झेको त कहाँ एमएलएमा हाम फाल्नु भएको भन्यो। हो, मलाई पनि याद छ, कहाँको चेयरम्यान कहाँको एमएलए, 3टा एमएलएको माथि चेयरम्यान, आधा एमपीको माथि चेयरम्यान, दुई दुईवटा डिएमको माथि चेयरम्यान, दुई दुईवटा एसपीको माथि चेयरम्यान, फेरि झरेर चाहिँ फेरि म तल मानव एउटा डिएसपी ऱ्याङ्कबाट चाहिँ झरेर हल्लामा भएको जस्तो भयो गर्थे। र आज त्यो समस्याको समाधान फेरि म एमएलए भएर गइसके पश्चात त्यो समस्या मै बोकेर जान्छु अनि त्यो समस्या मैले समाधान गरेर ल्याउँछु। कारण अब अहिले आफूलाई तपाईँ नभनिकन म पाइ भनेको जस्तो हुँदैछ यहाँ, तथापि तपाईँहरूलाई जानकारी दिन चाहन्छु कि डिएसपीबाट हो हलदारमा झरेको छु, हलदार पनि भएको छुइनँ अहिले त, एमएलए भनेको हलदार हो, हलदार पनि भएको छैन, 23 तारिक मात्रै हलदार हुन्छु होला। अहिले त भर्तीको पसिनैसरी भएर कुदिँदैछ पुरा, यतै कुद्दै छाती नपाई हाइट नपाई एक्सर्साइज पुरा हुँदैछ अहिले। 23 तारिक सायद म भर्ती भइसक्छु होला, त्यहाँदेखि म हलदार हुन्छु। तर हलदार भएको महिना दिनभित्र जुन डिएसपी ऱ्याङ्कबाट म तल झरेको थिएँ, यो पहाडको लागि एसपी पनि भइदिन्छु फेरि। अनि एसपी म पहाडको छोराले जुन पदमा बस्दैछु, सायदै यो पहाडमा आजभन्दा अगाडि त्यो पदमा बसेको थिएन। दुईजना बसेका थिए, तर उहाँहरू एकदमै त्योभन्दा अलिकति मुनिको पदसम्म बसेको हो। र आज माग्ने पनि मै तपाईँहरूको लागि, दिने पनि मै। अनि जुन डिपार्टमेन्ट मैले पाउँदैछु त्यो डिपार्टमेन्टमा एउटा डिपार्टमेन्ट चाहिँ यही पहाड सम्बन्धी हो। त्यो हो तपाईँले सुनिरहेको पार्वतीय मामिला मन्त्रालय या विभाग, जसलाई हिल एफेयर्स डिपार्टमेन्ट या हिल एफेयर्स मिनिस्ट्री भनिन्छ, जो अहिले सुश्री ममता ब्यानर्जी उहाँकै हातमा छ त्यो। अनि यो हिल एफेयर्स डिपार्टमेन्ट भनेको चाहिँ अहिले विभिन्न बोर्डहरू बनिएको छ नि, वर्ष भएछ। तर तपाईँ भारतको कुन चाहिँ जग्गामा चाहिँ जानु मन छ भने चाहिँ कानपुर स्टेसनमा पुग्नु अरे। अनि कानपुर स्टेसनबाट चाहिँ भारतको दक्षिणपट्टि जाने हो कि पूर्व पश्चिम सबैको जङ्सन चाहिँ त्यही हो। र पहाडको जतिवटा डिपार्टमेन्ट छ, पहाडको जतिवटा समस्याहरू छ, पहाडको जतिवटा विभागहरू छ, इन्क्लुडिङ जिटिए को चाहिँ एकदमै स्टेसन चाहिँ कानपुर स्टेसन जस्तो चाहिँ हिल एफेयर्स हो। अनि त्यो हिल एफेयर्सको चाहिँ टाउके भएर तपाईँहरूको अगाडि बस्दैछु भने तपाईँहरूको यो बोर्ड छिराउनुको लागि, किनभने डिएसपीबाट हलदारमा झऱ्यो भनेर मेसेजहरू पठाउनेहरू थियो बिचरा मेरो शुभचिन्तकहरू। कसैले पनि व्यापार वाणिज्य गर्ने नोक्सान हुने चिजमा चाहिँ आफूले पैसा हाल्दैन, इन्भेस्ट गर्दैन। राजनीतिमा पनि जहाँ नोक्सान हुन्छ त्यहाँ खुट्टा हाल्दैन। त्यसले गर्दाखेरि मैले पनि जहाँ नोक्सान हुने भए एमएलए मात्रै भए त म त हाम नफाल्ने, तर त्योभन्दा माथिको पद, त्यो पनि पहाडवासीको लागि के गर्नुपर्ने सक्नुपर्ने पद र डिपार्टमेन्ट पाएकोले गर्दाखेरि मैले त्यहाँ बसेर के गर्नुपर्छ भन्नु हेतुले नै म चाहिँ तल झरेको कुरोमा धेरै माथिसम्म लगेको रहेछ। मैले आज उहाँको भाषण सुने, उहाँले प्रयास गरेको रहेछ र त्यसले गर्दाखेरि यो चुनाव समाप्ति भए पश्चात अब जित्नु त जितिहाल्नुहुन्छ, किनभने मसँग खवास दाजु हिँडेको हिँडेको छ, हाम्रो पूर्वप्रधानको केन सुब्बा दाजु पनि हिँड्नु भएको थियो, आज घर जानुभयो। राति 9 साढे 9सम्म पनि कमानतिर बस्तीतिर 200-300 जना यसरी बसिरहेको छ। कसलाई हेर्नु भन्दा यो काले बिनालाई हेर्नुको लागि, कसलाई हेर्नु भन्दा यो काले बिनाको केस उठ्नुको लागि। राति पनि हामी कोही ठाउँ त 9:30 पनि भाषण बोल्दैथ्यौँ, हत्तो भइसक्यो। अब अस्ति एक ठाउँमा त थाकिसक्यो, अब फर्किनुपर्छ राति, होइन दाजु? अझै बोल्नुहोस् न भन्छ, अरे भगवान् सकिसक्यो मैले बोल्ने सकेको, अनि रातभरि बोल्नुहोस् न। अनि जान तपाईँहरू निश्चिन्त बस्नुहोस्। आज भोटको बजारमा मैले तपाईँलाई मलाई भोट दिनुपर्छ भनेर चाहिँ मैले लोभाएको चाहिँ होइन। 17 महिनामा जिटिएमा बस्दाखेरि जुन चिज जुन विषय त्यो कुरा मैले पुरा गरेँ, जुन चिज हुँदैन भने त्यो मैले पुरा पनि गरिनँ। टिचरहरूलाई मैले भनेको थिएँ फेज वाइज हुन्छ है भनेर भन्दा भन्दा अहिले 1187 जनाले टिचर पाए। प्राइमेरीको अब छोड्छौँ है इलेक्सन पछाडि भनेको छौँ, त्यो पनि दाइ नानी छोड्छौँ है भनेको, जुन चिज हुन्छ त्यही मात्रै। अहिले 31वटा जुन विषयहरू छ, मुखपत्र छ, त्यो मुखपत्रमा जुन चिज हुन्छ मलाई आफूलाई कन्फिडेन्ट छु, अनि राज्य सरकारले अनि सुश्री ममता ब्यानर्जीले जुन प्रकारले सहयोग हामीलाई गर्दैछ, जुन प्रकारको आशीर्वाद हामीलाई दिँदैछ, त्यसमाथि कन्फिडेन्ट भएर नै मैले भनेको 23 महिनाभित्रमा यो अहिले जनताको लागि दिएको मुद्दा या विषय 23 महिनाभित्रमा अवश्यै पुरा गरिदिने आश्वासन होइन, तपाईँहरूलाई पनि वचन दिन चाहन्छु। यो किनभने जुन चिज गरिन्छ त्यति मात्रै गरिन्छ, नसक्ने चिज अब तपाईँले आकाशबाट तारा झार्दै भने म त सक्दिनँ, त्यो सक्दैन। आज फेरि त्यो सूचीमा भन्ला फेरि हाम्रो अन्य दलका उम्मेदवारहरूले गोर्खाल्यान्डको शब्द छैन, त्यो चाहिँ सेन्ट्रल सब्जेक्ट भएकोले गर्दा सेन्ट्रल गभर्मेन्टले बुझ्छ त्यो चाहिँ। त्यसले गर्दाखेरि अस्ति अमर सर एमपी भएर दिल्ली जाने बेलामा चाहिँ त्यो मुद्दा चाहिँ फेरि अमर सरलाई दिएको, किनभने ऊ दिल्लीबाट उहाँ दिल्ली जान्छ, अब त्यहाँबाट आउँछ त्यहाँ। अब मैले चाहिँ राज्य सरकारलाई माग्ने चिजहरू मात्रै त्यहाँ 31वटा राखेको, किन उसकै अधीनमा छ फेरि यो कुरो। अहिले दबाई दोकानमा गएर चाहिँ चामल माग्दाखेरि हुँदैन, अनि चामल दोकानमा गएर चाहिँ मलाई टाउको दुखेको दबाई देऊ न भन्दा चाहिँ हुँदैन। जुन दोकानमा जे चिज छ त्यही माग्नुपर्छ। त्यसले गर्दाखेरि राज्य सरकारलाई जे माग्नुहुन्छ त्यति मात्रै मागेको। अनि आज हामी निश्चिन्त भएर बस्छौँ कि तपाईँहरू निश्चिन्त बस्नुहोस्। मैले भोट अनि देखाउने मलाई इच्छा पनि होइन यो। तपाईँहरूले यो कुरो चाहिँ बुझ्नुहोस्। आज तपाईँहरूलाई मैले भोटको अगाडि चाहिँ सुनुवार बोर्ड हुन्छ, मुखिया बोर्ड हुन्छ भनेर चाहिँ अस्ति लोकसभाको टाइममा भने, अहिले भनेर चाहिँ त्यहाँदेखि तपाईँ 6 महिनाभित्रमा तपाईँको केही प्रोसेस हटवाले नेता हुन्छु। अनि म राजु बिष्ट होइन, मणिपुर र दिल्लीबाट आएको मान्छे चाहिँ होइन, किनभने घाँटीभरि उता गएर खोज्दा पनि नपाउने छैन। म त उहीँ डालीको, मेरो ससुराली पनि कालिम्पोङ हो, म त हिँडिरहनुपर्छ यहाँ। अन्त कुन मुख देखाउनु त्यति बेला? मोसो त हुनु, अझै कालो माथि अझै कालो हुनु। जे चिज हुन्छ त्यो चिज भनिदिएको तपाईँहरूलाई, सत्य कुरा त राखिदिएको मात्रै हो। तपाईँले बुझिदिनुहोस्। अनि अब मैले त आज तोडफोडको राजनीति गर्नु हुँदैन, जलाउने राजनीति गर्नु हुँदैन, ढुकाढुकको राजनीति गर्नु हुँदैन, खेद्ने राजनीति गर्नु हुँदैन। एउटा सभ्य समाज हामीले पहाडमा निर्माण गर्नुपर्छ। अब चाहिँ पहिला त अलिकति अर्को पार्टीमा छ, बेलुका अलिकति दुई पेक खाइहाल्यो, चिरिप ढोक, अन्त बाटोमा चोर बाटोमा लडाइदियो एकजनालाई। कसलाई लडायो? आफ्नै दाजुले आफ्नै भाइलाई लडायो। पायो के? लडाउनेले गोल्ड मेडल पाएको छ र सर्टिफिकेट पाएको छ र त्यसले गर्दाखेरि आर्मीमा भर्ती भएको छ भने मलाई लडाइरह भन्छु म। तर झै झगडा नगरौँ, शान्तिमा। हामीले जे ठुलो मान्छेले जे गर्यो हाम्रो छोराछोरीले त्यही सिक्छ। फेरि ठाउँ ठाउँमा यसरी सम्झाउनुहोस्, मदपान कम्ती खानुपर्छ। हो, हामी मतवाली जात हो। अब बिहा बटुलमा पनि चल्छ यो, पूजाआजामा पनि चल्छ, मरौ कार्यमा पनि चल्छ, तर त्यतिमै मात्रै सीमित राख्नुपर्छ। डेली हुँदा पनि दुई पेक, बर्थडेमा पनि दुई पेक, बिहामा त कति पेक पेक हो, अलिकति केही बढेको पैसा आयो दिइहाल्यो, यो चाहिँ गर्नु। र गाउँघरमा शान्ति राखिदिनुहोस्। र आज पहाडको क्राइम रेट घटेर तल तल गएको छ। तपाईँलाई यो पनि जानकारी दिन चाहन्छु, यो दार्जिलिङ पहाडको 2011देखि 2016को अनुपात हेर्नुहोस्। क्राइम रेट भनेको चाहिँ जे पनि क्रिमिनल एक्टिभिटिज हुन्छ, चोर 1 तारिक जनवरीदेखि 2018को 31 डिसेम्बरसम्म जुन डाटा मैले विभिन्न पुलिस स्टेसनबाट लिएँ र विभिन्न कोर्टको जिआर अफिसबाट लिएँ, त्यो 52% र 49%बाट घटेर पहाडको 2018मा 3% मात्रै भएको छ, 3% मात्रै भएको छ, घटेको छ, घटेको। म चाहन्छु यो पहाडको क्राइम रेट घटेर जिरो हुनुपर्छ, जिरो, ताकि तपाईँ हामी हाम्रो दिदीबहिनीहरू राति 12 बजी एक्लै यो बाटोमा हिँड्दाखेरि पनि आफूलाई सुरक्षित सम्झोस्, त्यो खालको पहाड बनाउनुपर्छ। तपाईँहरूको जात गोष्ठीले पनि त्यतापट्टि पनि ध्यान दिनुपर्छ। चाहिँ यो जहाँ भेट्यो त्यहीँ भन्ने मलाई पढेको थियो, तिमीहरूले इङ्ग्लिसमा गौतम बुद्ध बोलेको भनेर लाने भेट्यो। त्यो दुईजना मान्छेको वर्णन गरेको थियो, त्यो चाहिँ त्यति बेला इङ्ग्लिस थिएन, फेरि ढाँटेको भन्दाखेरि अब इङ्ग्लिसमा लेखेको छ, त्यही बताइदिएको मैले त। त्यसले गर्दाखेरि यो चिज चाहिँ काम लाग्ने चिज हो। आज देख्नु हुँदैछ नि कालिम्पोङमा, खरसाङमा, दार्जिलिङमा, मिरिकमा त्यो सेल्फी लिनु पनि हो, तर यहाँको मान्छेलाई, हाम्रो पहाडवासीलाई चाहिँ आफ्नो जग्गाको माया जग्गालाई आफूले माया गर भनेर लगाइदिएको। भोलिको दिनमा म अलगढामा पनि लाउला, बिजनबारीमा पनि लाउला, रिम्बिक लोधामा पनि लाउला, सुर्खेत जहाँ जहाँ छ त्यहाँ लाउँदै जान्छु। त्यो जग्गाको नाममा माया गर्नुपर्छ। अहिलेसम्म हाम्रो आफ्नो बसेको जग्गालाई मन मात्रै पराएको छौँ, माया गरेका छैनौँ। माया गर्ने भए नि सरकारले बनाएको, जिटिएले बनाएको, पहिला डिजिएसीले बनाएको कम्युनिटी हलको ऐना फुट्ने थिएन। माया गरेको भए अहिले हामीले सोलर लाइटहरू लगाइदिनु थियो, स्ट्रिट लाइटहरू। अब ब्याट्री चोर्छ भनेर चाहिँ निकै माथि अग्लोमा राखेको, सिँढी लगाएर पनि चोरिदिन्छ। अब फेरि अब बेलुका त अँध्यारो हुन्छ, उही लड्छ, बाजे बोजू लड्छ, दिदीबहिनीलाई अप्ठ्यारो हुन्छ। असामाजिक तत्त्वहरूले अँध्यारोमा केही प्रकारको नराम्रो सोच नराखोस् भनेर त उज्यालो बनाइदिएको त्यहाँ, फेरि ब्याट्री चोर्छ। मैले कति ठाउँमा ब्याट्री चोर्छ है भनेको थिएँ, चोरी त। त्यहाँ अस्ति म जिटिएको चेयरम्यानको पदबाट राजीनामा दिनुभन्दा अगाडि चाहिँ मैले पावर डिपार्टमेन्टमा भने अब चाहिँ माथि राख्दाखेरि नि स्पेसमा चढेर निकाल्दो रहेछ ब्याट्री, सिँढी लगाएर राख्दो रहेछ, जमिन मुनि गाड्दियो भनेको छु। अहिले तपाईँहरूको गाउँतिर बनिएको छैन भने अब आउँछ सोलर लिटर, छैन ठुल्ठुलो भएको छ भने फुल राख्नु अरे गमलाहरू शान्ति दिन्छ भन्छ। यदि फुल छ भने गमलामा नानी छैन भने पनि फुलले पनि शान्ति दिन्छ भन्छ। र फुल थियो अरे, र दुईजना मान्छे जाँदै थियो अरे, जाँदाखेरि फुल त त्यसै पनि मनपर्छ, I like this flower भनेछ अरे। उसलाई मन पऱ्यो त्यो फुल, तर उसकै साथीले फेरि भन्ने अरे त्यही फुललाई देखाएर I love this flower भनेर अरे। र I like this flower भन्नेले, जसले I like this भन्यो फ्लावर भन्यो, उसले मन परायो त्यो फुल चुडाएर लगेछ अरे। तर जसले I love this flower भन्यो उसले अझै मलजल र पानी लगाएर अझै बढाएर लगेछ भने आजदेखि उता तपाईँले मुखिया सुनुवार तपाईँहरूले पनि I like मुखिया होइन, I like Sunuwar होइन, I love मुखिया, I love Sunuwar भन्नुपर्छ। I love Darjeeling भन्नुपर्छ, I like होइन। आफ्नो जग्गालाई माया गर्नु सिक्नुहोस्, तब मात्रै यो पहाडले साँच्ची नै यो पहाड पहाडकी रानी हुन्छ अनि स्वर्ग पनि हुन्छ। र यही हामीले तपाईँहरूलाई पनि सन्देश दिनु थियो। र हामी दुइटै दलको तर्फबाट यहाँको सेन्ट्रल कमिटीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरूले जुन प्रकारले माया र आशीर्वाद आजसम्म हामीप्रति दिनुभयो त्यसको निम्ति हामी आभार प्रकट गर्छौँ दुई दलको तर्फबाट, जिटिएको तर्फबाट पनि, सरकारको तर्फबाट पनि। अनि आउँदो दिनहरूमा पनि तपाईँहरूको यही माया र आशीर्वाद हामी आशा साँच्दछौँ। अनि तपाईँले दिएको माया र आशीर्वादको ऋण तपाईँहरूलाई यसरी नै सत्कर्म गर्दै तपाईँहरूको समस्यालाई समाधान गर्नेछौँ। यही वचन तपाईँहरूलाई दिँदै हामी त यो चिनो फेरि चिनो बोल्नु डर बिर्सेछु फेरि। गुरुआमाले त मैले क्यान्डिडेटलाई याद छैन भनेको जस्तो पऱ्यो, देखेर दिएन फेरि देखाउनुको लागि। र चिनो त अघि पनि यहाँनिर उहाँले भन्नुभयो भाइले, निपको चिनो छ। पहिला हाम्रो ढुङ्ग्रे पेनहरू त्यो यसो गर्ने थियो नि पेन, आज त सबैले बल पेन चलाउँछ, त्यो छ। सातवटा किरण छ, किरणको पनि अर्थ होला। 7 नम्बरमै छ फेरि, 7 नम्बरमा छ। त्यसले गर्दाखेरि तपाईँहरूको चिनो चाहिँ यस्तै छ, अलिक ठुलोमा देखाउँ भनेको यो छ। फेरि यसलाई अर्को नजरले नहेर्नुहोस्, पेनकै निप हो यो। अनि यसले नै तपाईँको भोट पनि ल्याउनु पऱ्यो साइन गरेर, तपाईँको जातको भोट पनि ल्याउनु पऱ्यो, यहाँको समस्या पनि समाधान गर्नु पऱ्यो। अनि 7 नम्बरमा छ। अनि आजकल त ढुक्कै छ, नाम छ, चुनाव चिन्ह छ, त्यो पहिला चाहिँ अहिले त नक्सा पनि छ। अनि यो नक्सामा चाहिँ एउटा अलिकति म भनिरहेको छु, यो त म जहाँ जाँदा पनि हँसाउँछु म, अब हँस र हाँस्नु थाल्यो फेरि। नक्सामा चाहिँ योपालि 7 नम्बरमा छ नि त्यो इभिएम मेसिनको सिधा गएपछि त बिनय तामाङ, त्यहाँदेखि नक्सा, त्यहाँदेखि बटनहरू छ नि। नक्सामा चाहिँ के भएको छ भने म त काले मान्छे, अब आमाको गर्भबाट जन्मिँदा नै काले, जति नै घोट्यो भने पनि गोरो हुँदिनँ, अब हुने इच्छा पनि छैन। त्यसले गर्दाखेरि नक्सामा चाहिँ अलिक गोरो निस्केको छ। अब गोरो निस्केर फेरि तपाईँले भन्दा अस्ति मारवाडी सेवा समितिको हलमा त हामीलाई भाषण दिँदा त बिनय तामाङ त काले थियो, फेरि यो त कहाँबाट आयो भनेर फेरि तलमाथि हाल्दैन फेरि। त्यो 7 नम्बर म अरिजिनल बिनय तामाङ हो, अलिक गोरो छ। तर गोरो चाहिँ कसरी भयो भने तपाईँ बहिनीहरूले माफ गरिदिनुहोस्, गोरो चाहिँ कसरी भयो भने हामी टिभी न्युज च्यानलतिर जाँदाखेरि यतातिर त गर्दैन यहाँको लोकल च्यानलहरूले, तर कलकत्तातिर जाँदाखेरि ठुल्ठुलो टिभी च्यानलमा चाहिँ 7 बजीदेखि उनीहरूको प्रोग्राम छ भने चाहिँ 6:30तिर बोलाउँछ, कफी सफी दिन्छ, के के दिन्छ। अन्त त्यहाँनिर ब्युटिसियन बहिनीहरू हुन्छ, उनीहरूले अलिकति मेकअपहरू गरेर मात्रै त्यहाँनिर चाहिँ स्टुडियोमा राख्छ र अलिक उज्यालो देख्छ, त्यो लाइटहरू। अन्त यहाँनिर पार्टी अफिस छ हाम्रो जज बजारमा। अब यो पोस्टरको यस्तो गरेको नक्सा त गर्नु पऱ्यो, त्यो चुनाव चिन्हको लागि दिनु पऱ्यो, धेरैवटा नक्सा खिच्ने भयो। हाम्रो यहाँनिर ऊ भाइ, ऊ क्यामेरा बोकेको भाइ क्षितिज भाइ, उही हो है खिच्ने मेरो नक्सा। अहिले पोस्टरतिर पनि खिच्ने नक्सा फोटोग्राफर भाइ उहीँ हो क्षितिज भाइ। अन्त माथि त्यो छतमा गएर उज्यालोमै खिचेको, अँधेरो आयो अँधेरो आयो। अब काले मान्छे कहाँ उज्यालो आउँछ, जति गरे पनि उज्यालो खिच्दैन। लास्टमा हाम्रो पार्टी अफिसमा बहिनीहरू बस्छ, नारी मोर्चाकोहरू, फाउन्डेसन लगाउनुहोस् न भने त्यो बहिनीहरूको फाउन्डेसन दल्दाखेरि चाहिँ अलिकति गोरो आएको, त्यही गोरोले नै आएको। त्यसले गर्दाखेरि त्यसलाई डुप्लिकेट नगर्ने हो। त्यो फाउन्डेसन पाउँदो रहेछ नि, त्यो अलिअलि लगाएर यसो गर्नु पर्दो रहेछ, गोरो भइरहेछ खिच्नु पर्दा, अन्त अलिक गोरो आएको छ। त्यसले गर्दाखेरि 23 तारिकको दिन पनि अलिकति फाउन्डेसनै लगाउँ भन्दैछु। जितेको सर्टिफिकेट थाप्दाखेरि जितेपछि सर्टिफिकेट दिन्छ नि बेलुका होइन, यहाँको रिटर्निङ अफिसरले लेखेर दिन्छ, सर्टिफिकेट थाप्नुपर्छ, तिमीले जित्यौ है भन्दाखेरि। त्यति बेला पनि अब फोटोग्राफरहरू या न्युज पेपरकोहरू थुप्रो हुन्छ होला। त्यति बेला चाहिँ फेरि जितेकोमा झन् फुसी भएको बेला त अँध्यारो छ, कालो अनुहार देखाउनु भएन। अझै म त ब्युटी पार्लरमा गएर अलिक चिटिकपाटक भइहाल्नु कि र तपाईँहरूलाई धेरै हँसाएँ। र यो निपको चिन्हमा 7 नम्बरमा अब यो दोकान हो, मैले भन्नैपर्छ, मेरो सामान त बिक्री गराउनु पऱ्यो। त्यसले गर्दाखेरि त्यहाँ छ, तपाईँहरूले सोचिदिनुहोस् र पहाडको भविष्यको लागि निरन्तर म सेवा रहनेछ। मलाई तपाईँले नेताको रूपमा नहेर्नुहोस्, पहाडले मलाई नेताको रूपमा नहेर्नुहोस्, म केवल सेवकको रूपमा तपाईँहरूको लागि जाँदैछु। जो पनि कर्मचारी होस्, रमाइलो जो पनि छ पहाडवासीले कलकत्ताको कामको लागि चाहिँ तपाईँहरूले अब कलकत्ता जाइरहनु पर्दैन, म यहाँ आउँदा नै दिइहाल्नुपर्छ। त्यो नै म आफै लगेर जान्छु। तपाईँहरूको ट्रेनको खर्च, फ्लाइटको खर्च, बस्नु सस्नु सबै सेफ हुन्छ, मै गएर त्यो गरेर ल्याइदिन्छु। म तपाईँहरूको सेवक भएकोले गर्दाखेरि यति काम गर्नुको लागि चाहिँ म त्यहाँ गइरहेको र सबै सबैलाई अग्रिम शुभेच्छा शुभकामना र हामी दुइटै दलको तर्फबाट बिदा पनि लिन चाहन्छौँ। धन्यवाद।